प्रधानमन्त्री सुशीला कार्की पछिल्ला केही दिन यता निर्वाचनको तयारी र सुरक्षा स्थितिका विषयमा जानकारी लिन विभिन्न जिल्ला र प्रदेशहरूमा पुगिरहेकी छिन्। हिमाली जिल्लाको अवस्थाबारे जानकारी लिएपछि प्रधानमन्त्री कार्की यतिबेला प्रदेशलाई केन्द्रमा राखेर शान्ति सुरक्षा, निर्वाचनको वातावरण लगायतका विषयमा जानकारी लिन व्यस्त छिन्। प्रदेशका विभिन्न स्थानमा पुगेर त्यहाँको वस्तुस्थितिबारे जानकारी लिइरहेकी प्रधानमन्त्री कार्की शनिबार लुम्बिनी प्रदेश पुगेकी छिन्। कार्की सहितको टोलीले सरकारवालासँग बुटोलमा छलफल गरेकी थिइन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी सरकारबाट तीव्र बनिरहँदा प्रधानमन्त्री कार्कीले देश दौडालाई प्राथमिकतामा राखेकी हुन्। निर्वाचनका सम्बन्धमा प्रदेशको सुरक्षा व्यवस्था लगायतका विषयमा जानकारी लिँदै कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने गरी सुरक्षा व्यवस्था मजबुत बनाउन सुरक्षा अधिकारीलाई निर्देशन समेत दिएकी छिन्। निर्वाचनको मिति नजिकिँदै जाँदा देशका केही ठाउँमा छिटफुट घटना हुने क्रम बढेसँगै प्रधानमन्त्री कार्कीले सुरक्षा अवस्थाबारे चासो लिँदै चुनाव बिथोल्न खोज्नेहरूको पहिचान गर्दै निर्वाचन केन्द्रित सुरक्षामा केन्द्रित रहन निर्देशन दिएकी हुन्। निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले एक साताभित्र फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता समेत व्यक्त गरिन्।
हिमाली क्षेत्रमा रुकुम पूर्वमा चाहिँ सम्भावित हिमपात यति एउटा चाहिँ महत्त्वपूर्ण के अरे समस्याहरू यहाँको भनेर अघि पृथ्वीनापतिज्यूले उल्लेख गर्नुभएको छ। त्यसपछि यहाँहरूका अब आफ्नो ठाउँ ठाउँको जिल्ला जिल्लाको समस्याहरू पनि यहाँ देखियो। झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि।
बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेकी प्रधानमन्त्री कार्कीले मायादेवी मन्दिरमा पूजा अर्चना समेत गरिन्। प्रधानमन्त्री कार्कीले शुक्रबार मात्रै गण्डकी प्रदेशको भ्रमण गरेकी थिइन्। प्रमुख सचिव डोन्डुराज घिमिरे, प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखसँग छलफल गरेकी प्रधानमन्त्री कार्कीले सोही दिन मुस्ताङ पुगेर त्यहाँको शान्ति सुरक्षा र निर्वाचन तयारीको अनुगमन गरेकी थिइन्। मुक्तिनाथ मन्दिर, जोमसोम लगायतका क्षेत्रको अवलोकन गर्दै जोमसोममा आयोजित बैठकमा प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरूसँग निर्वाचनको अवस्था, सम्भावित चुनौती र मौसमी प्रतिकूलताको बारेमा छलफल गरेकी थिइन्। हिमाली क्षेत्रमा हिमपात वा वर्षाले मतदान प्रभावित हुन सक्ने विषय उठेपछि प्रधानमन्त्रीले खटिने कर्मचारी र सुरक्षाकर्मीका लागि औषधि, प्राथमिक उपचार सामग्री तथा आवश्यक उपकरणको पर्याप्त व्यवस्था गर्न निर्देशन समेत दिन भ्याइन्। उनले मुस्ताङका हिमाली बस्तीहरूको हवाई निरीक्षण समेत गरेकी थिइन्। निर्वाचनको समयमा प्रधानमन्त्री कार्कीको सक्रियतालाई चासोका साथ हेरिएको छ भने उनी निर्वाचन गराउन प्रतिबद्ध रहेको आकलन समेत हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।